तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमो विज्ञानरूपाय परमानन्दरूपिणे कृष्णाय गोपीनाथाय गोविन्दाय नमो नमः।
नमः।
वंशी विभूषितकरानवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। आउनुहोस् भक्त महानुभाव, यस धुम्रबराह क्षेत्रका बोलिए श्री सद्गुरु महाराज की। परम
रसास्वादन गराउनुहुनेछ। तबसम्म म यहाँ जो भक्तले नाम दान लिन चाहनुभएको छ उहाँलाई म भक्तिको नामदान दिन्छु। बहुत ध्यानपूर्वक सुन्नुहोस् हजुरले। हाम्रो बीचमा हुनुहुन्छ पण्डित श्री तीर्थराजजी ओझा।
गुरु महाराज की प्राणनाथ प्यारे की
जय हो। जय हो।
श्री पाँच नौतनपुरी धाम की, श्री पाँच महामंगलपुरी धाम की श्री पाँच पद्मपुरी धाम की आचार्य 108 कृष्णमणि जी महाराज की आचार्य 108 टहल किशोर महाराज की
जय हो। जय हो। जय हो। जय हो।
बंदो सतगुरु चरण को करो धन प्रेम प्रणाम। अशुभ हरण मंगल करण श्री देवचंद्र जी को नाम। श्री प्राणनाथ निज मूलपति श्री मेरा सुना तेज कुमारी श्यामा जुगल को पल पल करो प्रणाम। अर्श तुम्हारा मेरा दिल है, तुम्हें आए करो आराम। सेज बिछाऊं रुच रुच के, यही तुम्हारो विश्राम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। बोलो सतगुरु महाराज की जय। प्राणनाथ प्यारे की श्रीमद् भागवत महापुराण की भक्त और भगवान की
जय हो। जय हो। जय हो।
सिंहासनमा आसीन श्रीमद् भागवत महापुराण एवं गुजरात भरोडा भद्रावतीपुरी धाम का आचार्य गादीपीठ आसीन श्री 108 आचार्य टहल किशोर महाराज जी, साथै यहाँ उपवाचकको रूपमा रहनुहुने पूज्य पण्डितजी, अर्को हुनुहुन्छ पण्डितजी, र यहाँ सङ्गीतमा साथ दिने भाइहरू, हाम्रो धेरै पुरानो मित्र सिलगढी आश्रममा बस्दाखेरिको कलाकार हेम भाइ, जो यहाँहरू समक्ष बडा सुन्दर सुमधुर आवाजमा रसले परिपूर्ण गराउँदै यहाँहरूलाई भजन सुनाउनुहुने कलाकार भाइ, त्यस्तै तबला वादक पुरुषोत्तम घिमिरेज्यू, अर्को पियानोमा हुनुहुन्छ, नाम त थाहा भएन, ए सुजन तिमिल्सनाज्यू, अर्को प्याडमा निरञ्जनजी र यस कार्य आयोजना गर्नुहुने धुम्मराई महिला समिति राधाकृष्ण मन्दिरका अध्यक्षज्यू र स्वयं महाराजजी पनि राधाकृष्ण मन्दिरको संरक्षक हुनुहुन्छ। र यहाँ यो श्रीमद् भागवत महापुराणमा यत्र तत्र सर्वत्रबाट एकत्रित हुनुहुने सम्पूर्ण विद्वान विदुषी भक्त माता पिता दाजुभाइ दिदीबहिनी मातृशक्ति पितृशक्ति भक्ति स्वरूप धर्म स्वरूप सबैमा कोटि कोटि नमन प्रेम प्रणाम छ, प्रणाम। र आज यहाँ श्रीमद् भागवत महापुराण भएको पनि छैठौं दिन व्यतीत हुन गइरहेको छ। र हिजो अस्ति नै आउने विचार गर्दा गर्दै आफ्नै व्यस्तताको कारणले गर्दाखेरि समय मिलेन र बिहान मात्रै महाराजजीलाई फोन गरेर कति दिन भयो महाराजजी भन्दा आज 6 दिन भइसक्यो भनेपछि त्यसो भए मेरो आउने विचार छ भन्दाखेरि ओहो welcome छ भन्नुभयो महाराजजीले। र यहाँहरूको दर्शन गर्नका लागि यहाँहरू समक्ष यहाँ आइपुग्यो र आउने बित्तिकै महाराजजीले 10 मिनट बोल्न पनि समय प्रदान गर्नुभयो। म महाराजजीको धेरै धेरै आभारी छु, किनभने
श्री परमात्मने
नमः।
श्री
राधा कृष्णाभ्यां नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। वंशी विभूषित करा नवनीरदाभा पीताम्बरा
कृष्ण गोविन्द गोविन्द गोपाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
राधे गोविन्द गोविन्द गोपाला।
राधे गोविन्द गोविन्द गोपाला।
राधे गोविन्द गोविन्द गोपाला।
राधे गोविन्द गोविन्द गोपाला।
भज मुरली मनोहर नंद लाला।
भज मुरली मनोहर नंद लाला।
भज मुरली मनोहर नंद लाला।
भज मुरली मनोहर नंद लाला। कृष्ण
गोविन्द गोविन्द गोपाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
लाला।
भज गोविन्द गोविन्द गोपाला।
राधे गोविन्द गोविन्द गोपाला।
भज मुरली मनोहर नन्दलाला।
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 त्यसकारणले जोरदार ताली दिदी बहिनीहरूलाई। राधाकृष्ण सेवा संस्थाले सघाएको छ। हाम्रो महासचिव बडो उत्साही हाम्रो दामोदर सर यहाँ कैयौँ समयदेखि, हाम्रो जोरदार ताली बजाएर स्वागत गर्नुहोस्। कैयौँ दिनदेखि हजुरहरूसँग आबद्ध भएर कार्यक्रममा सरिक हुनुभएको छ। अघि म हरिजीको घरमा एकछिन पदार्पणमा मलाई भन्दै हुनुहुन्थ्यो, सायद त्यसको पछिको घरमा होला, भन्दै हुनुहुन्थ्यो यदि राधाकृष्ण सेवा संस्थाले नसघाइदिएको भएदेखि हामीलाई अनुभव नै थिएन यति ठुलो कार्य गर्ने। र दामोदर सरले भनेको सुनेको मैले, अरे हामीले मेहनत मात्रै गर्ने हो, श्रद्धा र भक्तिपूर्वक गुरु महाराज आएपछि यो कार्यक्रम आफै अगाडि बढ्छ, आफै समापन हुन्छ। आज हामी छैठौँ दिनमा छौँ, चारैतिरबाट राम्रो वातावरण छ। त्यसकारणले आउनुहोस्, खुब प्रेमपूर्वक बाँकी रहेको कथा श्रवण गरौँ। अब हामी सुन्दैछौँ भगवान श्री कृष्णका प्रिय कथाहरू। भगवान कृष्ण के हो? कृष्णलाई संस्कृतमा व्याख्या गर्दा, संस्कृत यस्तो भाषा हो, हर शब्दको व्याख्या हुन्छ, हर शब्दको अन्वय आदि गर्दछौँ हामी, एक एक अक्षर चिरेर व्याख्या गर्दछौँ। जस्तो राम शब्द छ, राम शब्दको संस्कृतको व्याकरणमा अर्थ हुन्छ रमन्ते योगिनः अस्मिन् इति राम। रम धातुबाट राम शब्दको निष्पत्ति हुन्छ। रामको अर्थ हुन्छ जसको नाम लिँदाखेरि सबै आराम पाउँदछ। राम शब्दको अर्थ हुन्छ जसको नामबाट सबैलाई विश्राम प्राप्त हुन्छ। रमन्ते, जो रमण गर्दछ। राम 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 शब्दबाट। कृष्ण शब्दको व्याख्या के हो? कर्षति इति कृष्णम। भन्नुहोस् त, कर्षति, बोलो, व्याकरण सिकाउँछु तपाईहरुलाई। कर्षति इति कृष्णम, कर्षति इति कृष्णम। कर्षति माने जसले खिच्दछ, जसले तान्छ, जसमा चुम्बकीय पावर छ, कर्षति। यसलाई इंग्लिशमा भन्छ सेन्ट्रल अफ ग्रेभिटी। यो ग्रेभिटीको सेन्टर हो, यो तान्ने पावर हो, यो चुम्बक पावर हो। तर पहिले तान्दैन यसले। यो कृष्णको यसको व्याख्यामा कृष्णको यो जुन परिभाषामा पहिले उसले तान्दैन, पहिले हामीले तान्नुपर्छ। त्यसकारणले हेर्नुहोस्, देवताहरूका मन्दिरहरूमा लामो लामो लाइन लाग्दछ, कृष्णको मन्दिरमा जन्माष्टमीमा एक दिन लाइन लाग्छ। हर सोमबार बाबाको धाममा हेर्नुहोस्, पशुपतिनाथमा कति लामो लाइन हुन्छ। महाशिवरात्रिको दिन कति लामो लाइन थियो, बहुत लामो लाइन थियो। भगवान कृष्णको मन्दिरमा धेरै लामो लाइन हुँदैन। कारण के छ भने मान्छेलाई मुक्ति चाहिएको छैन, मान्छेलाई बन्धन चाहिएको छ। कसैलाई छोरा चाहिएको छ, छोरी चाहिएको छ, श्रीमान चाहिएको छ, श्रीमती चाहिएको छ, श्रीमानको नोकरी चाहिएको छ, आफ्नो नोकरी चाहिएको छ, विद्यार्थीलाई विद्या चाहिएको छ, हर व्यक्तिलाई, राजनेताहरूलाई आफ्नो उन्नति प्रगति चाहिएको छ, निर्धनलाई धन चाहिएको छ, निर्मानीलाई मान चाहिएको छ। सबैको अलग अलग माग छ। जब संसारको सम्पूर्ण माग समाप्त हुन्छ तब कृष्णको भक्ति सुरु हुन्छ। कृष्ण कन्हैया लाल की। तर यसको मतलब यो होइन कि कृष्णले केही दिनुहुन्न। म तपाईहरुलाई एउटै उदाहरण दिन्छु। एउटा सिपाहीकी पत्नी हुन्छन्, सिपाहीको तलब अनुसार उनले पैसा पाउँछन्। त्यसदेखि माथि पोस्ट बढ्दै जान्छ, बढ्दै जान्छ। उनका घरकी श्रीमतीले, ती देवीले त्यस अनुसारले उनले पैसा पाउँछन्, दान सम्पत्ति पाउँछन्। त्यसकारणले कोही कोही बेला तपाईँ देख्न सक्नुहुन्छ मान्छेहरूको सरकारको नोकरी गरेर जति तलब हुन्छ त्योभन्दा 10 गुणा धेर सम्पत्ति उनीहरूले थुपारेको हुन्छ। सबैलाई थाहा छ त्यो सरकारको नोकरीबाट आएको पैसा होइन, त्यो धाँधली गरेर, जनतालाई लुटेर, जनताको खुन चुसेर एकत्र गरेको पैसा हो। तपाईँ देख्नुहुन्छ तपाईँका नजदिकमा भएका नेताहरू, तपाईहरूले मानिएका नेताहरूको पासमा पैसा बहुत छ, तर घरमा सुख चाहिँ छैन। तर कुनै गरिब भन्दा गरिबकी कन्या कुनै बेला कुनै सम्राटकी पत्नी भइन् भने, कुनै सम्राट, कुनै गरिब घरकी कन्या सम्राटकी पत्नी भइन् भने, अब त्यो सम्राटको पत्नी हिजोसम्म गरिब थिइन्, गरिबकी छोरी थिइन्। शान्तनुले मत्स्यगन्धाको पिता जसले नाउ चलाउँछन्, माझीको काम गर्दछन्, सानो झोपडीमा बस्दछन्, अनिन्द्य सुन्दरी भएको हुनाले, अप्रतिम सुन्दरी भएको हुनाले शान्तनु राजाले गएर माग्दछन्, तपाईकी कन्या मलाई दिनुहोस्, मत्स्यगन्धा मलाई दिनुहोस्। अब हेर्नुहोस् त, एउटा सामान्य माझी, सामान्य नाउ चलाएर जीवनको आजीविका गर्ने कि कन्या, त्यो एउटा सानो राजा होइन। लगभग अहिलेको हिसाबले 200-250 राज्यहरूको एकमात्र सत्ता भएको चक्रवर्ती सम्राट महाराज शान्तनुकी पत्नी जब उनी भइन्, हुँदाखेरि उनलाई केही चिजको कमी भयो? कृष्ण कन्हैया लाल की भयो केही चिजको कमी? अब त संसारभरिका राजाहरू गएर सुनको मुकुट खोलेर सम्राट र सम्राज्ञीको चरणमा प्रणाम गर्दछन्। हिजोको मत्स्यगन्धा। त्यसरी नै कृष्णको यतो विश्वस्य भुवनस्य राजा